आदरणीय उपस्थित जनसमुदाय, आज म हजुरहरू समक्ष एउटा यस्तो सत्यबारे बोल्दैछु जुन समय, संस्कार र सभ्यताले कहिल्यै परिवर्तन गर्न सक्दैन। त्यो सत्य हो नारीको महिमा। नारी केवल कोमलता होइनन्, उनी सृष्टिको आधार हुन्। उनी प्रेम पनि हुन्, शक्ति पनि हुन्, उनी मातृत्वको न्यानो छाया पनि हुन्, धर्मकी अडिग धारणी पनि हुन्। वेद, पुराण, उपनिषद, स्मृतिहरू सबै एकै स्वरमा भन्छन्, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अर्थात् जहाँ नारीको आदर हुन्छ त्यहाँ देवता रमाउँछन्, धर्म टिकिरहन्छ, सभ्यता फल्छ फुल्छ। जब ब्रह्माले सृष्टि गरे, पहिलो प्रकट हुने ऊर्जा शक्ति थिइन्। त्यही शक्ति जसको अंश मातृभाव, करुणा, सृजनशीलता र योद्धा स्वरूपमा प्रकट हुन्छ, त्यो सृष्टिको सन्तुलनको आधार हो। शिव शक्ति दर्शनले भन्छ, शिव बिना शक्ति निर्जीव छन्, शक्ति बिना शिव केवल सब समान हुन्। यानि कि मृत्यु भएको जीव लास समान हुन्। पुरुष र नारी दुवै एक अर्काका पूरक हुन्, अधुरो नभई पूर्ण हुने माध्यम हुन्। श्रोताहरू हेरौँ, मातृत्वको महिमा हेरौँ। नारीको पहिलो र सर्वश्रेष्ठ रूप माताको हो। मनुस्मृति भन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा जीवनको आरम्भ मात्र होइन, जीवनको अर्थ पनि हुन्। जब बच्चाले पहिलो पटक संसार देख्छ, उसको आँखामा उज्यालो भरिदिने अनुहार आमाकै हो। आमाको काखमा पुरुषले करुणा, त्याग र धैर्य सिक्छ। यही मातृभाव पुरुषलाई कठोर हृदय भए पनि भित्रबाट कोमल बनाउँछ। यसै गरी अर्को स्वरूप हेरौँ, कन्या स्वरूपमा। वेदमा कन्यालाई लक्ष्मीको प्रतीक मानिएको छ। बाबुको हृदयमा छोरी एउटा अमूल्य रत्न हो, जसको रक्षा गर्न उसले संसारसँग लड्न पनि तयार हुन्छ। भाइका लागि बहिनी एक जीवनभरको सुरक्षा र सेनाको प्रतीक हुन्छ। कन्याको हाँसोले कठोरतम पुरुषको हृदयलाई पगाल्ने शक्ति राख्छ। यसै गरी श्रोतागण, अब सखीको स्वरूपमा हेरौँ। रामायणको सबरी होस् या महाभारतको कृष्ण द्रौपदी मित्रता, नारी सखीका रूपमा पुरुषको आत्मा बुझ्ने पात्र हुन्। उनी सुनिदिन्छन्, आलोचना नगरी स्वीकार्छिन्। जब संसार मौन हुन्छ, ऊ पुरुषको मौनतालाई पनि सुन्न सक्छिन्। यो भावनात्मक सहारा बिना पुरुषको मन एकान्तमा थुनिन्छ। हेर्नुहोस् त नारीको महिमा, हामी हेप्छौँ। अब हामी नारीलाई प्रेमिकाको स्वरूपमा हेरौँ। भगवान कृष्ण र राधाको सम्बन्धलाई, प्रेमलाई अत्यधिक उचाइमा पुर्यायो। प्रेमिकाले पुरुषलाई सृजनशील, संवेदनशील र समर्पित बनाउँछिन्। ऊभित्रको कलाकार, कवि, योद्धा सबै प्रेमको स्पर्शले जागृत हुन्छन्। नारीको आँखामा पुरुष आफ्नो भविष्यको उज्यालो देख्छ। नारीको मौनतामा उसको आत्माको सङ्गीत सुन्छ। अब पत्नीको स्वरूपतिर लागौँ। धर्मशास्त्रमा पत्नीलाई सहधर्मिणी भनिएको छ, जसको अर्थ हुन्छ धर्म यात्राकी सहयात्री। जसरी माता सीताले रामसँग वनवासको कठोर यात्रा गरिन्, अन्याय सहिन्, तर धर्मबाट कहिले विचलित भइनन्। पत्नी मात्र गृहिणी होइनन्, उनी पुरुषको आत्मबल र लक्ष्य प्राप्तिको प्रेरणा हुन्। पुरुष हिँड्न सक्छ, तर टाढा पुग्न ऊ पत्नीको विश्वास र सहारा बिना अवश्य सक्दैन। त्यसै कारण एकपटक फेरि भनौँ, जय मातृशक्ति, जय मातृशक्ति। अब गुरु र शिक्षिकाको स्वरूप कस्तो हुन्छ त? वेदका ऋषिकाहरूमा गार्गी, मैत्रेयी, लोपामुद्रा जस्ता नारी विद्वानहरूले ज्ञान र विवेकको दीप जलाइन्। उनीहरूले केवल ज्ञान दिन मात्र नभई सत्य पहिचान गर्ने दृष्टि दिए। शिक्षिकाको संस्कार बिना पुरुष बलवान त हुन्छ, तर धर्मवान हुँदैन, यानि कि ऊ धार्मिक हुँदैन। शारीरिक रूपले बलवान त होला, तर धर्मवान हुँदैन। अब अझै अगाडि जाँदा हामी अब नारीको स्वरूपमा सहनशील र योद्धा स्वरूपमा नारीलाई हेरौँ न हामी कसरी जब सङ्कट आउँछ नारी ढाल भएर उभिन्छन्। देवी दुर्गा दानवहरूको संहारका लागि प्रकट भइन्। कालीले अन्यायको विनाश गरिन्। द्रौपदीको अपमानले महाभारतको धर्मयुद्ध सुरु भयो। यसले प्रमाणित गर्छ नारी आवश्यकता परे करुणा मात्र होइन, प्रचण्ड शक्ति पनि हुन सक्छिन्। वास्तवमा प्रचण्ड शक्ति पनि हुन सक्छिन्। यी तपाईँ हामीले घरमा पनि भोगेका कुराहरू हुन्। जय मातृशक्ति। अब मातृशक्ति भन्दा भन्दै अब मातृशक्ति सम्पूर्ण नारी स्वरूपको मूल तत्त्व मातृशक्ति। वेद तन्त्र दुवै भन्छन् मातृशक्ति नै सृष्टिको आधार हो। उनी जीवन दिन्छन्, पोषण गर्छिन्, रक्षा गर्छिन् र आवश्यकता परे संहार पनि गर्छिन्, ताकि धर्म र सन्तुलन टिकिरहोस्। पुरुषले यदि साँचो विजय पाउनुपर्छ भने ऊ मातृशक्तिको आशीर्वाद र प्रेरणा बिना सम्भव छैन, कदापि पनि सम्भव छैन। त्यसैले आदरणीय भक्तजनहरू, नारी बिना पुरुष बाँच्न सक्छ होला, तर ऊ संवेदनशील, सुसंस्कृत र सशक्त बन्न सक्दैन। नारी बिना पुरुषसँग शक्ति हुन्छ तर मूल्य हुँदैन। उसँग लक्ष्य हुन्छ तर दिशा हुँदैन। उसँग हतियार हुन्छ तर युद्धको धर्म हुँदैन। नारीलाई बुझ्नु भनेको वेदलाई बुझ्नु हो। नारीलाई सम्मान गर्नु भनेको धर्मको पालना गर्नु हो। नारीसँग सहयात्रा गर्नु भनेको सभ्यताको रक्षा गर्नु हो। शिवशक्ति, राम सीता, कृष्ण राधा, यी सबै उदाहरणहरूले हामीलाई यही भन्छ। नारी बिनाको पुरुष केवल शरीर हो, नारी सहित मात्र ऊ चेतना हो। नारी नभएपछि त ऊ केवल शरीर मात्र हो। त्यसैले म आज अन्तिम वाक्य चाहिँ म मातृशक्तिलाई समर्पित गर्दै भन्छु, जय नारी शक्ति, जय धर्म, जय मातृशक्ति। ओम नमः शिवाय।